दर्शकवृन्द नमस्कार। आज 2082 साल भदौ महिनाको 6 गते शुक्रबार। अहिले म ठ्याक्कै उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 मा रहेको यो सुन्दर गाउँ, सुन्दर टोल, यो प्रगति टोल सुधार, प्रगति टोल विकासमा पर्ने यो प्रगति टोल सुधारमा छु, प्रगति टोलमा छु। र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मेन चोक, मुख्य चोकदेखि 1 किलोमिटर यो पूर्वमा पर्ने मदन भण्डारी लोकमार्गमा यो पिजी चोकभन्दा पूर्वपट्टि यो प्रगति टोलमा यस अगाडि यो सडक यति अव्यवस्थित थियो कि, यति खतरा थियो कि यो सडक डिभाइडर नहुँदाखेरि पूर्वबाट पश्चिम जाने गाडीहरू यो लेन मिचेर जान्थे र यात्रुलाई, पैदल यात्रुलाई धेरै जोखिम बनाएको थियो। र मैले यो त्रियुगा नगरपालिकावासीलाई, त्रियुगा नगरपालिकाको क्षेत्र भएर मदन भण्डारीमा यात्रा गर्ने यात्रुहरूलाई सुरक्षितको लागि विभिन्न योजना बनाएर यो सडक डिभाइडर आएर यो सडक डिभाइडर राख्नमा यो प्रगति टोल विकासलाई अनुरोध गरे, विभिन्न व्यक्तिहरूलाई अनुरोध गरेर यो सडक डिभाइडर ड्रम राखियो, फुल रोप्यो र हामीले आज 2022 साल भदौ महिनाको 6 गते यसरी काम गरेका छौँ। यो त्रियुगावासीको लागि हो हामीले गरेका यो दिनभरि यो लेखाएका छौँ। यो गति सीमित भनेपछि बजार क्षेत्र हुन्छ, 20को गतिमा हिँड्नुपर्ने हुन्छ। त्यस्तै हामीले सुन्दर फुल पनि रोपेका छौँ, यहाँहरूलाई यो सुन्दर बत्तीहरू राखिदिएका छौँ। हामीले यसरी पूर्वबाट पश्चिम जाँदाखेरि हामीले गति सीमित भन्यो भने यो गाईघाट बजारबाट घुमेर भ्रमण गरेर जाने बाटोभरि हिँड्जानलाई प्रगति टोल विकास संस्था त्रिनपा 11 शुभ यात्रा भनेर पनि विदाई पनि गरेका छौँ। यस्तो सुन्दर काम हामीले गरेका छौँ। धन्यवाद प्रगति टोल विकास समितिका अध्यक्ष देवबहादुर कटलज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले त्यस्तै यो बत्ती राखिदिएका छौँ, यो सुरक्षित राख्नलाई यो गति सीमित बजार क्षेत्र भएको हुनाले गति सीमित प्रगति टोल भनेर राखिदिएका छौँ र फुल पनि रोपिदिएका छौँ। त्यस्तै अब यो पूर्वबाट पश्चिम, पूर्व योबाट पश्चिम जाँदाखेरि त्यसो भन्छौँ भने यो पश्चिमबाट पूर्व जाँदा चाहिँ हामीले शुभ यात्रा भनेर विदाई गरेका छौँ। अनि प्रगति टोल विकास संस्था त्रिनपा 11 भनेका छौँ। धेरै धेरै धन्यवाद प्रगति टोल विकास समितिका अध्यक्ष देवबहादुर कटललाई, समग्र टोल विकासलाई। त्यस्तै यो बिचमा बजारमा हामीले यो खालको काम गरेका छौँ कि जसले गर्दा त्रियुगा नगरवासीलाई सुरक्षित राख्न र त्रियुगा नगरपालिका भएर यात्रा गर्ने जो कोही देशभर विश्वभरका यात्रुहरूलाई यो ड्रमले गर्दा, यो सडक डिभाइडरले गर्दा सुरक्षित राख्छ। यो हामीलाई यसरी हामीले काम गर्छौँ, फुल रोपेका छौँ। यो गाईघाटको पिच चोकमा यो खालको कामले हामीलाई मात्र होइन, बजारीकरणको सौन्दर्यकरण बढेको छ। हामीले यसरी काम गरिरहेको छौँ, यसरी सुरक्षित राख्नलाई बत्ती राखिदिएका छौँ, सडक डिभाइड राखेको छौँ, फुल रोपेको छौँ, हराभरा बनाएको छौँ। यो ल हेर्नुहोस् हामीले गरेका कामहरू आज दिनभरिको काम यही छ हाम्रो। यो बजार क्षेत्रमा सुन्दर बनाउन हामीले यसरी सडक डिभाइड राखेको छौँ, यसले सुरक्षित बनाएको छ। यसरी फुल बगमबेली फुल रोपेको छौँ, रातोमै फुल बनाउँछौँ भनेपछि यो बजार क्षेत्र भन्छ प्रगति टोल विकास संस्था त्रिनपा 11 गाईघाट। धन्यवाद यस संस्थाका अध्यक्ष देवराज कटवालज्यूलाई। यसरी हामीले गर्दैछौँ। यो बजार क्षेत्र प्रवेश गर्नाले गति सीमित 20 भनेर राख्दैछौँ, यो सडकैभरि हामीले राख्दैछौँ। अनि यो पश्चिमबाट पूर्वतर्फ जाँदै गर्दा गाईघाटदेखि जाँदै गर्दा ट्राफिक नियम पालना गरौँ, प्रगति टोल विकास संस्था भनेर लेखिदिएका छौँ। अनि यसरी फुल रोपिदिएका छौँ। यहाँहरूलाई यो काम पक्कै पनि मन पऱ्यो होला, किनभने राम्रो काम छ। एउटा बजारलाई सुन्दरीकरण बढाएको छ। हामीले यसरी लेखिदिएका छौँ, हेर्नुहोस्, प्रगति टोल गति सीमित 20, गति 20मा कुद्नुपर्ने हुन्छ बजार क्षेत्र भएको हुनाले। यसरी हामीले त्रियुगा नगरवासीलाई सुरक्षित राख्न, त्रियुगा नगरपालिका भएर यात्रा गर्ने यात्रुलाई सुरक्षित राख्न यसरी कामहरू गरेका छौँ। दैनिक रूपमा हाम्रा विभिन्न योजनाहरू काम भइरहेका छन्। भोलि पनि हाम्रो श्रमदान छ। हामीले यसरी प्रगति टोल विकास तीव्र गति जीवनसाथी भनेर एउटा जनचेतनामूलक कार्यक्रम छ, जसले गर्दाखेरि गति सीमित हुनेछ। हामीले यसरी सडक बत्ती राखिदिएका छौँ र यो कामले गर्दाखेरि यो क्षेत्रको सौन्दर्यकरण बढेको छ। यसरी हामीले फुल रोपिदिएका छौँ। धन्यवाद देवराज कटवालज्यू, जसले यो कामलाई सपोर्ट गर्नुभएको छ। यो प्रगति टोल विकास संस्था त्रिनपा 11 गाईघाट भनेर यसरी लेखिदिएका छौँ। यसले बजारीकरण सुन्दर भएको छ, त्यस्तै यात्रा गर्ने यात्रुलाई सुरक्षित बनाएको छ भने यहाँ सडक जोखिम पनि घटेको छ। शुभ यात्रा यो गाईघाट बजारदेखि पूर्वपट्टि मदन भण्डारी लोकमार्ग भएर गाईघाट, असारी, बेलटार, धरान होइन पूर्वको सबै जिल्ला हुन्छ। त्यसैले उहाँलाई हामीले शुभयात्रा भन्दै बिदाई गरेका छौँ यो प्रगति टोल विकास समितिबाट। कृपया गरेर धन्यवाद अध्यक्षज्यू। त्यस पछाडि हामीले यसरी सडक डिभाइडरमा विभिन्न कामहरू गरेका छौँ, तपाईँलाई देख्न सक्छौँ। रातम्य फुल फुलेका छन् बजारको बिचमा। यो एउटा तिरुगा नगरवासीलाई सुरक्षित राख्ने, तिरुगा नगरवासीलाई बचाउने नि अभियान यही हो। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ विभिन्न रूपमा चाहिँ यहाँ काम भइरहेछ। यदि यो डिभाइडर नराखे भए सडक गाडीले उछिन्थ्यो र हामीले यस्ता कामहरू थुप्रो गरेका छौँ। यही हो प्रगति टोल विकास, यही हो प्रगति टोल विकास यहीँबाट छिर्छ। यहाँलाई यो काम देखाइरहँदाखेरि यो गाईघाट बजारको सौन्दर्यीकरण हामी यसरी देखाउन सक्छौँ। यो दुईटा ड्रम हामीलाई मित्रनगर टोल विकास समितिका अध्यक्ष अर्जुन वाक्रासाङ्चा राईले दिनुभएको भने त्यो एउटा ड्रम छ, त्यो चाहिँ हामीलाई तिरुगा नगरपालिकाका अधिकृत विश्वजित राईले दिनुभएको छ। र अब हामी यो कस्तो स्वरूप हुँदैछ त, यसको मेन खाका कस्तो हो त भन्ने कुरा चाहिँ हामी देखाउँछौँ। यसरी बत्ती झलमल्ल बत्ती छ पिजी चोक, यो पुरानो गाईघाट चोकलाई हामीले पिजी चोकको नाम गर्छौँ। वाउ गाईघाट, जब तपाईँ तिरुगा नगरपालिका प्रवेश हुन्छ वाउ गाईघाट, राम्रो गाईघाट, वाउ गाईघाट हुनेछ। हामीले गाईघाटको नमुना, तिरुगा नगरपालिकाको नमुना यसरी देखाउँछौँ। हामीले बनाउन खोजेकै तिरुगा यस्तो हेर्नुहोस्। तपाईँ जब गाईघाट बजार प्रवेश गर्नुहुन्छ तिरुगामै, यो चाहिँ हामीलाई प्याराडाइज बोर्डिङ, गाईघाट प्याराडाइज बोर्डिङले दिएको ड्रम हो। हामीले पेन्टिङ गऱ्यौँ अनि हामीले यसरी पेन्ट गर्दै फुल रोपिदिएका छौँ, बजार क्षेत्र भनेका छौँ, ल सौजन्य प्याराडाइज भनेका छौँ, फुल रोपेका छौँ। अहिले गाईघाट हेर्नुहोस्, हराभरा गाईघाट आएपछि तपाईँलाई बजार गति भनेपछि 20को गतिमा कुद्नुपर्ने हुन्छ। वाउ गाईघाट भएको छ, फुल फुलेका छन्, हेर्न लायक भएको छन्, सौन्दर्य भएको छ। हेर्नु त प्याराडाइज बोर्डिङले दिएको यो 5वटा ड्रम हो। राम्रो गाईघाट यस्तरी झलमक्क फुल तपाईँलाई मन पर्दैन? यस्तो भइरहेछ, तिरुगाले मुहार फेरिरहेछ। मेरै कन्सेप्ट हो यो, मेरै परिकल्पनामा यो कामहरू भइरहेछ। यहाँलाई यस्तो राम्रो देख्नु मात्रै हेर्नु, पुरानो गाईघाट चोक भनेको छ, फुल फुलेको छ, वाउ गाईघाट भएको छैन। ल हेर्नुहोस्, यसरी अगाडि बढिरहेको छ, बजार क्षेत्र भनेको छ। ल हेर्नुहोस्, पुरानो गाईघाट चोक भन्छ, यसरी फुल फुलेको छ। हामीले विभिन्न प्रयासहरू गरिरहेका छौँ यो ठाउँलाई विकास गर्न, यो ठाउँलाई सुरक्षित बनाउन, यो तिरुगा नगरपालिकालाई सुखी समृद्ध र हराभरा बनाउन पनि हामीले विभिन्न अभियानहरू चलायौँ। त्यही अनुसार यहाँलाई केही दृश्यहरू देखाउँछौँ। यहाँलाई हामीले सडकमा सुरक्षित राख्नलाई झिलिमिली बत्ती राखेका छौँ होइन, यो ठाउँलाई पेन्टिङ गरेका छौँ, बिरुवा रोपेका छौँ, लालुपाते फुलहरू चाहिँ यो दुर्गानन्द चौधरी दिनुभएको, हामीले लालुपाते रोपेका छौँ, सयपत्री रोपेका छौँ। त्यस्तै यता हेर्नुहुन्छ भने बगमबेली फुलेको छ। जताततै अहिले तिरुगा नगरपालिका राम्रो र सुन्दर हुने अभियानमा छ। त्यही अन्तर्गत हामीले चलाएका विभिन्न अभियान अन्तर्गत यो पनि हो, गाईघाटको पिजी चोक हो। हेर्नुहोस् त, यो ठाउँले अब मुहार फेर्छ यो तिरुगा नगर। यो हामीलाई कालिका अटो लिङ्क्स यो होइन सुनिल ठाकुरज्यूले दिनुभएको यो बजाज सोरुम सुनिल कालिका सोरुमले। यहाँलाई मन पर्यो या परेन, तर हामीलाई मन पर्यो। हाम्रो स्वरूप यही हो, हामीले परिकल्पना गरेको तिरुगा एउटा सुन्दर तिरुगा, राम्रो तिरुगा, सुरक्षित तिरुगा, योभन्दा अर्को विकल्प हुन सक्दैन। हामीले परिकल्पना गरेको तिरुगा यही हो। 20 गतिभन्दा कुद्न पाउँदैन। फुल फुलेका छन्, यसलाई हामीले मेहनत धेरै व्यक्तिहरूको साथ सहयोगमा चाहिँ यसरी बढेर छ। वाउ भन्ने त कोही छैन, नभन्ने कोही छैन। वाउ, राम्रो, सुन्दर। ल हेर्नुहोस् त, यो कालिका अटो लिङ्क्सले दिएको हामीलाई ड्रम हो र यसलाई हामीले सौन्दर्यीकरण बढाएर छौँ। हेर्नुहोस् त कति राम्रो देखिन्छ है। ल गति सीमित भनेको छ, बजार क्षेत्र प्रवेश गर्नु भने तपाईँ 20 गतिभन्दा कुद्न पाउनुहुन्न। ल झिलिमिली बत्ती बलेको छ। ल प्लिज, ल जो कोहीलाई मनपर्छ क्या अब तिरुगा। ल ठिक छ, ठिक छ। ल अहिले तिरुगालाई हामीले यसरी बनाउन खोजिरहेको छौँ।
सेतो यो बगमबेली हो, हामी मल लाउँदैछौँ। यो पिजोको पुरानो गाडी चोक, यो पुरानो गाडी चोकलाई हामीले सौन्दर्यकरण बढाउनको लागि पनि यो काम गर्छौँ। हेर्नुहोस्, यति राम्रो सुन्दर सहर त्रियुगा हो। यो हाम्रो एक्लो परिकल्पना, एक्लो सक्रियतामा। वाह, हेर्नुहोस्, ठिक छैन त? त्रियुगा नगरपालिकालाई सुन्दर हराभरा बनाउन योभन्दा विकल्प कुनै छैन। त्यही भएर हामीले आज गरेका कामहरू यहाँहरूलाई देखायौँ। ल, हामीले यो सडक डिभाइडरपछि यो सडक पूर्ण रूपमा सुरक्षित भएको छ। नाना, ए नाना, ल आज लेख्दैछु है, फुल पनि रोप्दैछु। त्यो फुल ल्याएर तपाईँले रोप्नु पऱ्यो, खै अस्ति रोप्छु भन्नु कहाँ? ल, प्रगति टोल विकास संस्था शुभ यात्रा। बजार क्षेत्र गति सीमित। हामीले यति काम गरेका छौँ। यहाँहरू सबैलाई धन्यवाद। यो भिडियो हेरिदिनु भयो। यो काम यहाँलाई कस्तो लाग्छ सेयर गर्न सक्नुहुन्छ, कमेन्ट राख्नुहुन्छ, प्रतिक्रिया दिन चाहन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।